नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पूर्ववर्ती सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने वर्तमान सरकारको निर्णयपछि मुलुकमा दलगत द्वन्द्व बढ्ने संकेत देखिएको छ। सरकारले मन्त्रिपरिषद बैठक मार्फत लिएको निर्णयलाई कांग्रेसले द्वन्द्वका लागि खुला आमन्त्रण भनेको छ। कांग्रेसले निर्णयको औचित्य पुष्टि गर्न चेतावनीपूर्ण आग्रह गरेकाले सडक र सदन तातिने सम्भावना पनि उत्तिकै छ।
निर्वाचन सकिएर वाम सरकार बन्ने निश्चित भइसक्दा पनि नरोकिएको नियुक्ति हेर्ने हो भने सरकारले जस्तालाई त्यस्तैको नीति लिएको हो कि भन्ने आधार पनि छ। खासमा हिजो शेरबहादुर देउवाले कार्यकर्ता व्यवस्थापनका लागि गरेको निर्णय अहिले फेरि आफ्ना कार्यकर्ता व्यवस्थापनका लागि केपी शर्मा ओलीले उल्टाएका हुन् भनेर बुझ्ने हो भने यो द्वन्द्व चर्काउने विषय बन्ने छैन। तर समृद्धिको नारा सार्थक बनाउन सरकारले प्रतिपक्षको विश्वास भने लिन सक्नुपर्छ नै।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अघिल्लो सरकारको राजनीतिक नियुक्ति खारेज गर्ने मन्त्रिपरिषद निर्णय पूर्वाग्रही भएको कांग्रेसको आरोप। सरकारले द्वन्द्वका लागि खुला आमन्त्रण गरेको निष्कर्ष।
एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले
पुनःनिर्माण प्राधिकरणका सीईओको नियुक्ति खारेज भएपछि परामर्श परिषदको बैठक स्थगित। देउवा सरकारले बढुवा गरेका सशस्त्रका 5 एआईसीले दिए राजीनामा।
सम्पन्न भइसकेको छ भने 5,03,000 घरहरू निर्माण हुने क्रममा हुनुहुन्छ।
भदौ 14 पछिका सबै राजनीतिक नियुक्ति खारेज गर्ने सरकारको निर्णयपछि राजनीतिमा तरङ्ग, नियुक्ति तथा मनोनयनमा परेकाहरू पनि तनावमा।
या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न होइन।
5 करोड बढी खर्चेर गरिएको बजार अनुगमन प्रभावहीन। 5000 हाराहारी व्यावसायिक फर्ममा गरिएको अनुगमनको प्रभाव बजारमा भने शून्य।
सीमित स्रोत साधनले चाहिँ त्यो सबै पसलमा गएर अनुगमनै गर्न सक्ने अवस्था रहँदैन।
पूर्वी नाका काकरभिट्टामा एक्सरे मसिन सहित एकद्वार भन्सार जाँच प्रणाली सुरु, चोरी तस्करी निरुत्साहित हुने विश्वास।
र विश्वकपबाट बाहिरिएका खेलाडीको गतिविधिले विश्वकपको चर्चालाई ओझेल पार्दै पोर्चुगिज स्टार रोनाल्डो युभेन्टस जाने हल्लामा फुटबल जगतको चासो।
हामी निरन्तर न्यूजमा छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गर्ने वर्तमान सरकारको निर्णय पूर्वाग्रही भएको आरोप लगाएको छ। आज पत्रकार सम्मेलन गर्दै कांग्रेसले सरकार स्वेच्छाकारी ढंगले अगाडि बढ्न खोजेको आरोप लगाएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अघिल्लो सरकार पनि निर्वाचित भएको र तत्कालीन नियुक्ति निर्वाचन आचार संहिता अनुकूल रहेकाले सरकारको अहिलेको निर्णय बदनियतपूर्ण रहेको दावी गर्नुभयो। सरकारको निर्णयले आफूहरूलाई द्वन्द्वको लागि खुला आमन्त्रण गरेको उहाँको ठम्याइ थियो।
स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न भएर सहज राजनीतिक वातावरण मुलुकमा बनेको बेलामा सम्माननीय प्रधानमन्त्रीको कर्तव्य सहमतिको राजनीतिलाई, सहकार्यको वातावरणलाई, हार्दिक वातावरणलाई थप बढाएर लिएर सबैलाई सँगै लिएर जाने भन्ने प्रयत्न हुनुपर्थ्यो। तर सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ।
कांग्रेसले राजनीतिक सहमतिका आधारमा सबैलाई मिलाउनु पर्नेमा सरकारले दुई तिहाईको दम्भ देखाएको आरोप पनि लगाएको छ। भदौ 14 पछिका सबै निर्णय खारेज गर्नुपर्ने कारण स्पष्ट पार्न आग्रह गरेको उसले कतिपय निर्णय तत्कालै गर्नै पर्ने बाध्यता भएकाले पनि विधि र प्रक्रिया पूरा गरी नियुक्ति गरिएको दावी गरेको छ। प्रदेश प्रमुखको नियुक्ति संवैधानिक भएकाले खारेज गरिनु गलत हुने कांग्रेसको थप टिप्पणी छ।
अहिले पनि यो या त्यो मनसायका साथ यदि प्रदेश प्रमुखहरूको सन्दर्भमा सरकारले विदाई गर्ने खालको भूमिका गर्छ भने त्यो गलत प्रमाणित हुने।
संविधानको रक्षा गर्नुपर्ने अवस्थामा उल्टै संविधान मिचिरहेको प्रति आफूहरूको ध्यानाकर्षण भएको कांग्रेसको प्रतिक्रिया छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको परामर्श परिषदको आज बोलाइएको बैठक स्थगित भएको छ। पुनर्निर्माणको कामको समीक्षाका लागि बोलाइएको बैठक कार्यकारी निर्देशकको नियुक्ति खारेजीमा परेपछि स्थगित गरिएको हो।
अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्ति खारेजी गरेसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृतको नियुक्ति समेत खारेज हुनेछ। त्यसै कारण परामर्श समितिको बैठक स्थगित गरिएको स्रोतले बताएको छ। 2072 वैशाख 12 गते गएको भूकम्पपछि भत्किएका संरचना निर्माण गर्न गठित प्राधिकरणमा 3 वर्षमा 3 प्रमुख कार्यकारी अधिकृत नियुक्त भइसकेका छन्। तर प्राधिकरणको काम उपलब्धिमूलक नभएको सर्वत्र आलोचना भइरहेको छ। 2072 पुस 9 गते पहिलो पटक सुशील ग्यावली कार्यकारी अधिकृत नियुक्त हुनुभएको थियो। तत्कालीन सरकार परिवर्तन भएसँगै 2073 पुस 9 गते गोविन्दराज पोखरेल नियुक्त हुनुभएको थियो। पोखरेल निर्वाचनमा भाग लिन गएपछि उहाँको राजीनामा स्वीकृत गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकारले युवराज भूषाललाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको थियो। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले अघिल्लो सरकारले निर्वाचन आचार संहिता लागू भएकै अवस्थामा प्राधिकरणका कार्यकारी अधिकृत नियुक्ति गरेको भन्दै नियुक्तिको निर्णय खारेज गरेको हो। तर सरकारको यो कदमप्रति प्राधिकरणका कर्मचारीहरू भने सन्तुष्ट छैनन्। पुनर्निर्माणको कार्य अघि बढिरहेको बेला हरेक सरकार परिवर्तन हुँदा प्राधिकरणमा आफू निकट व्यक्ति राख्ने परिपाटी बढ्दै गएको गुनासो गरेका छन्।
होइन, त्यो त स्वाभाविक रूपमा नयाँ व्यक्तिहरू आउँदाखेरि अब उसले आफ्नो यहाँको कार्य प्रकृति बुझ्न, अब यहाँका सबै विधि प्रक्रिया, कर्मचारी सबैसँग त्यो फ्यामिलियर हुन र अलिकति तपाईँको आफ्नो दृष्टिकोण बनाउन पनि अलिकति केही समय लाग्छ। स्वाभाविक रूपमा पहिलाको भन्दा अब नयाँ आउँदाखेरि त अलिकति केही समय त त्यसले पक्कै पनि त्यसमा व्यतीत हुन्छ नै।
3 वर्षमा 3 कार्यकारी अधिकृत फेरिए पनि पुनर्निर्माणको कार्य भने त्यति सन्तोषजनक छैन। प्राधिकरणले भूकम्प गएको 3 वर्षमा 2,33,000 निजी आवास मात्रै निर्माण सम्पन्न गरेको छ भने 5,03,000 घरहरू निर्माणाधीन छन्।
आवास निर्माण हामीले अपेक्षा गरे अनुसारै त नै अगाडि बढिरहेको छ र आजको मितिसम्म आउँदाखेरि 2,33,000 घरहरू चाहिँ निर्माण सम्पन्न भइसकेको छ भने 5,03,000 घरहरू निर्माण हुने क्रममा हुनुहुन्छ।
भूकम्प पीडितको निजी आवास निर्माणमा ध्यान दिनुपर्ने सरकार प्राधिकरणको नेतृत्व परिवर्तनको राजनीतिमा लाग्नु भने सुहाउँदो विषय मानिएको छैन।
सशस्त्र प्रहरीका 5 जना अतिरिक्त महानिरीक्षक एआइजीले राजीनामा दिएका छन्। उनीहरूले सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल मार्फत राजीनामा बुझाएका हुन्। एआइजीहरूमा जानकीराज भट्टराई, सुबोध अधिकारी, निराकार विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठले सेवात्यागको निर्णय गरेका हुन्। एआइजीहरूको राजीनामा महानिरीक्षक खनालले गृह मन्त्रालयका निमित्त सचिव रामकृष्ण सुवेदीलाई बुझाएका छन्। हिजोको मन्त्रिपरिषद बैठकले 14 जेठ 2074 देखि शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको सबै नियुक्ति खारेज गर्ने निर्णय गरेपछि उनीहरूको पदोन्नति पनि धरापमा परेको थियो। अब मेन न्युज। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले भदौ 14 गते पछि गरेको सबै राजनीतिक नियुक्त खारेज गर्ने सरकारको निर्णयले राजनीतिमा अर्को तरङ्ग ल्याइदिएको छ। यो निर्णयले तत्कालीन सरकारको नेतृत्वकर्ताका हैसियतले नेपाली कांग्रेसलाई त झस्काएको छ नै, नियुक्ति तथा मनोनयनमा परेकामा तनाव समेत बढेको छ। एक रिपोर्ट।
बुधबार बेलुका आरामले सुतेकाहरू बिहान उठ्दा आफ्नो जागिर धरापमा परेको पत्तो पाउँदा चकित बने, किनकि मन्त्री परिषदले भदौ 14 देखि फागुन 2 सम्म गरिएका सबै राजनीतिक नियुक्ति बदर गर्ने अप्रत्याशित निर्णय गर्यो। शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन आचार संहिता विपरीत नियुक्ति गरेको ठहर गर्दै सरकारले ती सबै नियुक्ति खारेजको निर्णय लिएको हो।
विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैंक वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
निर्वाचन अगाडि मात्र नभई निर्वाचन सम्पन्न भई वाम गठबन्धनको बहुमत हासिल गरेको स्थितिमा पनि काम चलाउ बनेको देउवा नेतृत्वको सरकारले अन्धाधुन्द राजनीतिक नियुक्ति गरेको थियो। त्यतिबेला तत्कालीन माओवादी केन्द्रका मन्त्री बिना विभागीय जिम्मेवारीमा रहेको हुनाले सबै नियुक्तिमा कांग्रेसले एकलौटी गर्ने मौका पाएको थियो। तर एकलौटी गरिएका निर्णयमा वाम सरकारले धावा बोल्दा धेरैको जिम्मेवारी खोसिने भएको छ। सातवटै प्रदेशका प्रदेश प्रमुखहरू, दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषाल, नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र राज बस्नेत, चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल, गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष गंगाधर पराजुली, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल, खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसाद, राष्ट्रिय युवा परिषदका जिल्ला अध्यक्षहरू, देशैभरका नगर विकास समितिका अध्यक्षहरू। नियुक्तिकै बेला तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षले वाम सरकार बनेपछि खारेज गरिने घोषणा गरेका थिए र सरकार बनेको 5 महिनापछि नियुक्ति खारेजको निर्णय गरिएको हो। 2074 भदौ 14 यता वर्तमान सरकार गठन नहुन्जेल सरकार मातहतका प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति लगायतका संस्थाबाट राजनीतिक नियुक्ति लिएका सबैलाई पदमुक्त गर्दै वाम सरकारले आफ्ना नेता कार्यकर्ता व्यवस्थापनको बाटो निकालेको छ, जसलाई तत्कालीन सरकार नेतृत्व र अहिलेको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले बदनियतपूर्ण भनेको छ।
प्रश्न त्यो निर्णय मार्फतको व्यक्तिको मनोनयन भयो या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न होइन। मूल प्रश्न यससँग सम्बन्धित स्थापित कानुनी प्रक्रियाको हो। सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ।
नयाँ सरकार बनेपछि पुरानाबाट अवसर पाएकाले राजीनामा दिने प्रचलन भए पनि देउवा सरकारले नियुक्त गरेकाहरूले राजनीतिक संस्कार नदेखाउँदा वर्तमान सरकारले कठोर र विपक्षीलाई थप बिच्क्याउने निर्णय गरेको हो। राजनीतिक प्रतिशोधभन्दा पनि आफू अनुकूलका पदाधिकारी ल्याउन सरकारले यस्तो निर्णय गरेको बुझ्न भन्ने गाह्रो छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सुन तस्करी र शर्मशाक्य हत्या प्रकरणमा थप 6 जनाको मोरङ जिल्ला अदालतमा बयान सुरु भएको छ। बुधबार सरकारी वकिल कार्यालय मोरङले एकजना फरार सहित 7 जना विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अभियोगमा पूरक मुद्दा दायर गरेको थियो। उनीहरूको न्यायाधीश नारायण प्रसाद शर्माको 6 नम्बर इजलासमा आजदेखि बयान सुरु पनि भएको छ। बयान सकिन 3 दिन लाग्ने र त्यसपछि थुनचेक बहस हुने मोरङ जिल्ला अदालतले जनाएको छ। यस्तै मोरङ जिल्ला अदालतका श्रेष्ठदार नवराज दुलालले मोरङ उर्लाबारीका रेवत भनिने रेवन्त कुमार आचार्य, झापा दमकका विनोद अधिकारी, दोलखा चरीकोटका मोतीराम श्रेष्ठ, काठमाडौँका मदन सिलवाल, काठमाडौँकै फुलदुङ भनिने लक्ष्यबहादुर गुरुङ, काठमाडौँ गौरीघाटका रामकुमार तिवारी र फराङ मोरङ उर्लाबारीका सन्दीप खड्का विरुद्ध मुद्दा दायर गरिएको जानकारी दिनुभयो। सरकारले 5 करोड भन्दा बढी खर्च गरेर बजार अनुगमन गरे पनि व्यवहारमा त्यसको कुनै पनि प्रभाव देखिएको छैन। एक आर्थिक वर्षमा 5 करोड बढी खर्चेर झण्डै 5000 व्यावसायिक फर्ममा अनुगमन गरिए पनि उपभोक्ताले भने मिसावटयुक्त खाद्य पदार्थ र ठगीबाट मुक्ति पाउन सकिरहेका छैनन्। हरेक क्षेत्रमा हुने कार्टेलिङ र सिन्डिकेटका कारण आपूर्तिमा हुने अनियमितताले बजार खलबलिदो छ। एक रिपोर्ट।
एक आर्थिक वर्षमा बजार अनुगमन र उपभोक्ता सचेतनाका लागि मात्र करिब 5 करोड भन्दा बढी रकम खर्च भएको तथ्याङ्क आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागसँग सुरक्षित छ। यही खर्चले गत असार 17 गतेसम्म उपत्यकाभित्र र उपत्यका बाहिर गरी जम्मा 4804 व्यावसायिक फर्महरूको अनुगमन गरिएको थियो। विभागसँग बजार अनुगमनका यी तथ्याङ्क सुरक्षित रहे पनि कैफियतहरू अझै पनि बजारमा यत्रतत्र पाइन्छ।
उपभोक्ता सबै सचेत हुनु हो र सचेतनामूलक कार्यक्रमलाई हामीले फोकस गरेका छौँ। अब अधिराज्यभरिको कुरा गर्दा यहाँ चाहिँ लाखौँ लाख पसल छ, सीमित स्रोत साधनले चाहिँ त्यो सबै पसलमा गएर अनुगमनै गर्न सक्ने अवस्था रहँदैन। हामीले चाहिँ स्याम्पलिङको रूपमा गर्ने, जहाँ जहाँ जुन क्षेत्र बिक्री छ त्यसलाई बढी फोकस गर्ने अनि त्यसमा आएका समस्याहरूलाई विश्लेषण गरेर अझ प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले अनुगमनलाई अगाडि बढाएका छौँ।
बजार अनुगमन प्रभावकारी र सार्थक नहुनुमा मुख्यतः दण्ड सजाय गर्ने अधिकारको कमी, निकायगत समन्वयको अभाव एवं कानुन र बजारको समेत ज्ञान भएका कर्मचारी नहुनुलाई नै मानिएको छ। बजारलाई स्वच्छ र मर्यादित बनाई आम उपभोक्ताको हित संरक्षण गर्न आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग नै खडा गरिदिए पनि बजारमा पनि समस्या जिउका त्यो नै देखिएको छ।
नियमावलीले 2054 र उपभोक्ता नियमावली ऐन 2054 र उपभोक्ता नियमावली 2056 ले पनि क्षेत्रगत अनुगमनको दायरा किटान छ। त्यसमा चाहिँ कुन क्षेत्र केले हेर्ने भन्ने छुट्टिएको छ। त्यो हिसाबले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ गरिदिनु पर्ने हो र उहाँले गर्दै पनि हुनुहुन्छ। त्यति गर्दा गर्दै पनि कतै कुनै ठाउँमा विशेष खालको उजुरी र कुनै क्षेत्र समेट्न नसकिएको अवस्था आयो र गुनासो आयो भने हामी त्यस्तो ठाउँमा संयुक्त टिम लिएर गएर अनुगमन गर्ने।
कहिले कृषि मन्त्री स्वयं डेरी उद्योगहरूमा पुगे आपूर्ति मन्त्रीले नटेकेको ठाउँ र नबोलेको विषय नहोला। सरकार बारम्बार उपभोक्ताको हितमा उभिएको फलाक्दै आएको छ, तर बजार अन्ततः व्यापारीको न हो, त्यही पुष्टि हुँदै गएको छ। अर्थहीन अनुगमन गरेर सरकारी कोष रित्याउनुभन्दा प्रभावकारी उपाय खोज्ने कि? न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। केही दिन सामान्य उतार चढाव देखिएको बहाव आज पुनः मध्याह्न बढेपछि कोशी ब्यारेजमा खतराको रातो बत्ती बालिएको छ। कोशीमा पानीको बहाव बढेसँगै आज अपराह्न 4 बजे 1,55,545 क्युसेक प्रति सेकेन्ड पुगेको थियो। पानीको बहाव बढेसँगै 25वटा ढोका खोलिएका छन्। रातो बत्ती बालिए पनि सबै तटबन्ध सुरक्षित रहेको र कुनै पनि खतरा नभएको स्थानीय प्रशासनले जानकारी गराएको छ। बहाव 1,50,000 क्युसेक प्रति सेकेन्ड पुगेपछि रातो बत्ती बालिन्छ। पूर्वी नाका काकरभिट्टामा बिहिबारदेखि एक्सरे मसिनसहित एकद्वार भन्सार जाँच प्रणाली सुरु भएको छ। मेची भन्सार कार्यालयले चोरी तस्करी र अवैध ओसार पसार नियन्त्रण गर्न अत्याधुनिक मसिनसहित भन्सार जाँच प्रणाली सुरु गरेको हो। एक्सरे मसिन सञ्चालनमा ल्याएसँगै भन्सार, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले एकै ठाउँबाट जाँच गर्न थालेका छन्। एक्सरे मसिन र एकद्वार भन्सार जाँच प्रणालीले उपभोक्ता तथा पर्यटकलाई पटक पटक सामान जाँच गराउनु पर्ने झन्झटबाट भने पूर्वी नाकाबाट नेपाल प्रवेश गर्ने यात्रु तथा व्यवसायीले ल्याउने सामग्रीको भन्सार छली कम मूल्याङ्कन तथा चोरी तस्करीलाई निरुत्साहित गर्दै सुरक्षा व्यवस्था सुदृढ पार्न उक्त जाँच प्रणालीको सुरु गरिएको मेची भन्सार कार्यालयले जानकारी गराएको छ।
एक्सरे मेसिन राखिसकेपछि चाहिँ प्यासेन्जर ब्यागभित्र एउटा सामान डिक्लेरेसन गरेर अर्को सामान ल्याउने होइन, बाहिर एउटा सामान राखेर भित्र लाने खालको अवस्था छ जुन अब त्यो स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ चोरी पैठारी त टोटली नियन्त्रण हुन्छ।
यसअघि नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारका कर्मचारीहरूले बेग्ला बेग्लै स्थानबाट जाँच गर्दै आएका थिए। अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। गर्मी छल्न धेरै व्यक्ति पौडी खेल्न जान्छन्, तर नेपालका धेरै स्विमिङ पुलमा सरुवा रोगको उच्च जोखिम पनि पाइएको छ। स्विमिङ पुलमा भएको पानीले झाडापखाला र टाइफोइड जस्ता सरुवा रोग लाग्ने खतरा भएको विज्ञ बताउँछन्। अन्तर्राष्ट्रिय मान्यता अनुसार स्विमिङ पुलले समय समयमा पानी फेर्नुपर्छ, त्यस्तै पौडी खेल्नु अघि नुहाउन छुट्टै स्थान पनि हुनुपर्छ। पौडन छुट्टै कपडा चाहिन्छ भने तर यहाँका अधिकांश स्विमिङ पुलले न्यूनतम मापदण्ड पनि पूरा गरेको पाइएको छैन। चिकित्सकका अनुसार राजधानीमा सञ्चालित स्विमिङ पुलले थुप्रै अन्तर्राष्ट्रिय मापदण्ड उल्लङ्घन गरेकोले सरुवा रोगको उच्च संक्रमण रहेको छ। विज्ञका अनुसार स्विमिङ पुलको पानीमा मिसाइएको क्लोरिन खतरनाक बन्न सक्ने बताइएको छ। पानीमा क्लोरिनको मात्रा बढी भए श्वास सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। यसका अतिरिक्त कपाल तथा छाला सम्बन्धी समस्या पनि देखा पर्न सक्छन्। न्युजहरूको क्रममा अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो विश्वकपबाट बाहिरिएसँगै चार विश्वकपमा अन्य स्टार खेलाडी पनि बाहिरिने क्रम जारी छ। तर विश्वकपबाट बाहिरिएका रोनाल्डोलाई विभिन्न क्लबले सम्झौताका लागि प्रस्ताव राख्न थालिसकेका छन्।
रुसमा जारी रहँदा इटालियन सिरिया च्याम्पियन युभेन्टसले पोर्चुगिज स्टार रोनाल्डोलाई 88 मिलियन पाउन्डमा प्रस्ताव गरेको छ। रसिया विश्वकपबाट उरुग्वेसँग 2-1 ले पराजित हुँदा अन्तिम 16बाट बाहिरिएको पोर्चुगलका खेलाडी रोनाल्डोको चर्चा भने अझै पनि विश्वकपबाट बाहिरिएको छैन। यसै क्रममा युभेन्टसले रोनाल्डोमाथि चासो देखाएको हो। उनले रियल मड्रिडका लागि सर्वाधिक 451 गोल गरेका छन्। उता रियलले पीएसजीका ब्राजिली फरवर्ड नेमारलाई पनि आफ्नो क्लब भित्राउन खोजिरहेको छ। विश्वकप जारी रहँदा खेलाडीहरूलाई विभिन्न क्लबले नियालिरहँदा भेटरान्स खेलाडीहरूले सोचे अनुरूप राष्ट्रका लागि सफलता दिन नसक्दा सन्यास लिने क्रम पनि जारी छ। विश्वकप चलिरहँदा नै स्पेनिस मिडफिल्डर आन्द्रे इनिएस्टाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिइसकेका छन्। आयोजक रसियासँग टाई ब्रेकरमा हार्दै स्पेन विश्वकपको प्री क्वार्टर फाइनलबाटै बाहिरिएपछि इनिएस्टाले पनि सन्यास लिएका हुन्। 2010मा स्पेनले विश्वकप जित्दा निर्णायक गोल गरेका 34 वर्षीय इनिएस्टा सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका थिए। त्यसै अर्जेन्टिनाका मिडफिल्डर जाभियर मास्चेरानोले पनि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका छन्।
अब इन्टरनेसनल न्युज। दक्षिणी सिरियाली क्षेत्रमा जारी रहेको द्वन्द्वका क्रममा करिब 3 लाख मानिस विस्थापित भएको समाचार छ। सिरिया क्षेत्रबाट विस्थापित हुनेहरूको संख्या बढ्दै गएको बताइएको छ। 2 साता यतादेखि सो क्षेत्रमा द्वन्द्व झन बढेको बताइएको छ। संयुक्त राष्ट्र संघीय निकायले बिहिबार दिएको जानकारी अनुसार सिरियाको प्राय दक्षिणी क्षेत्र द्वन्द्वले आक्रान्त बनेको छ, जसका कारण सो क्षेत्रमा आतंककारीहरूको पनि घुसपेट भइरहेको छ। अमेरिकी सीमामा छुट्टिएका परिवारको मिलनको क्रममा अभिभावक र बालबालिकाको डीएनए परीक्षण सुरु गरिएको छ। बालबालिकाहरू तस्कर वा अन्य कसैको हातमा पर्न सक्ने आशंकाले उनीहरूको सुरक्षालाई ध्यानमा राखेर डीएनए परीक्षण गरिएको हो। छिटोभन्दा छिटो समस्याको समाधान गरी प्रमाणित अभिभावकलाई सुम्पनु नै यसको मुख्य उद्देश्य रहेको परीक्षणमा संलग्न अधिकारीहरूले बताएका छन्। आप्रवासी शरणार्थीलाई निशुल्क र कम शुल्कमा कानुनी परामर्श दिने टेक्सासको आईएआईसीका संचार निर्देशक जेनिफर के फाल्कनले सरकारको यो कदम कठिन र संवेदनशील रहेको औल्याएका छन्। प्रशासनले उचित रूपमा डाटा नराखेको र मात्रै आफ्नो गल्ती र कमजोरी लुकाउन यो कदम चालेको पनि उनको आरोप छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले निरन्तर जनताको आरोप झेलिरहेको र उनको सहिष्णुता रहित आप्रवास नीतिको सर्वत्र आलोचना भइरहेको छ। अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अघिल्लो सरकारको राजनीतिक नियुक्ति खारेज गर्ने मन्त्रिपरिषद निर्णय पूर्वाग्रही भएको कांग्रेसको आरोप। सरकारले द्वन्द्वका लागि खुला आमन्त्रण गरेको निष्कर्ष।
एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले
पुनः निर्माण प्राधिकरणका सीईओको नियुक्ति खारेज भएपछि परामर्श परिषदको बैठक स्थगित। देउवा सरकारले बढुवा गरेका सशस्त्रका 5 एआईजीले दिए राजीनामा।
सम्पन्न भइसकेको छ भने 5,03,000 घरहरू निर्माण हुने क्रममा हुनुहुन्छ।
भदौ 14 पछिका सबै राजनीतिक नियुक्ति खारेज गर्ने सरकारको निर्णयपछि राजनीतिमा तरङ्ग, नियुक्ति तथा मनोनयनमा परेकाहरू पनि तनावमा।
या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न होइन।
5 करोड बढी खर्चेर गरिएको बजार अनुगमन प्रभावहीन। 5000 हाराहारी व्यावसायिक फर्ममा गरिएको अनुगमनको प्रभाव बजारमा भने शून्य।
सीमित स्रोत साधनले चाहिँ त्यो सबै पसलमा गएर अनुगमन नै गर्न सक्ने अवस्था रहँदैन।
पूर्वी नाका काकरभिट्टामा एक्सरे मसिनसहित एकद्वार भन्सार जाँच प्रणाली सुरु, चोरी तस्करी निरुत्साहित हुने विश्वास।
र विश्वकपबाट बाहिरिएका खेलाडीको गतिविधिले विश्वकपको चर्चालाई ओझेलमा पार्दै पोर्चुगिज स्टार रोनाल्डो युभेन्टस जाने हल्लामा फुटबल जगतको चासो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।